ल बुवा नमस्कार हजुरलाई।
नमस्कार।
तपाईँको थोरै परिचय दिनु न। तपाईँको शुभ नाम?
शुभ नाम मेरो बाबुलाल।
बाबुलाल विश्वकर्मा कि के भन्नुभयो?
बाबुलाल विश्वकर्मा।
ए, अनि तपाईँ यो काम गर्नुभएको कति वर्ष जति भयो?
ए भइसक्यो 45 वर्ष जति
45 वर्ष। आमामा, तपाईँ त यहाँ त भनौँ न एउटा सेक्टरमा काम गरेको भए, कुनै सरकारी सेक्टरमा काम गरेको भए त पेन्सनै भइसक्ने रहेछ है।
भइसक्यो नि।
45 वर्ष भनेको त कुनै पनि सेक्टरमा काम गर्दैन मान्छे, कि सरकारी कर्मचारी नै हुनु पऱ्यो होइन ठुलै।
हजुर, 16 वर्षदेखि काम गर्न थालेँ यस्तो। अनि
ए 16 वर्षदेखि। तपाईँले अनि यो सिक्नु भएको चाहिँ आफ्नै पुर्खौली पेसाबाट नै हो कि अन्य कतैबाट सिक्नु भएको?
होइन, आफ्नै घर घरासीबाटै हो।
ए घरैबाट। तपाईँले चाहिँ पुर्खौली पेसालाई अँगाल्नु भएको। ए, अनि यो तपाईँको यो एउटा बन्चरो एउटा अर्थ चाप्नको लागि कतिसम्म लिनुहुन्छ हजुरले?
80 रुपियाँ।
80 रुपियाँ। ए, अनि यो तपाईँले त यो सिप सम्बन्धी त यो फलाम सम्बन्धीको त धेरै के के कुरा बनाउनु जान्नु भएको हजुरले?
बनाउनु त औजारमा सबै चिज बनाउन सकिन्छ, हैँसा, कोदालो, कुटो, बन्चरो, अब मासु पार्ने चुप्पी सुप्पी जे पनि बनाइन्छ।
ए
बनाउनु चाहिँ
अर्डर आए अनुसार।
अर्डर आएअनुसार। अब बलले नभ्याउनु भयो के।
हजुरको उमेर चाहिँ कति पुग्यो अहिले?
62।
62। ए अब त वृद्ध भत्ता आउने बेला हुनु हुन लाग्यो होइन त?
वृद्ध भत्ता आइसक्यो, आइसक्यो।
ए आइसक्यो है? 62मै आउँछ र?
60मै आउँछ त दलितको।
ए अहिले 60मै आउँछ। ए दलितको चाहिँ? ए भए पनि तपाईँको आफ्नो पेसालाई चाहिँ अब भनौँ दिनचर्या बिताउने काम चाहिँ गरिरहनु भएको। अनि यो कामले चाहिँ तपाईँको घर व्यवहार चलाउनलाई पुग्दो रहेछ त बुवा?
यस्तै हो अब, जसो तसो अब ज्यान पालना। अब मधेसी त खर्च गर्दा कहाँ पाएर पुग्नु नै यो होइन, अब नुन तेल खाने।
जे होस् खाना लाउनलाई नुन तेल खानालाई पुग्यो।
त्यस्तै हो।
ए अब त यो नयाँ पिँढीहरूले यो कामहरू त सिक्न छोडिहाल्यो है। हजुरको अनि सन्तान चाहिँ कति छ?
मेरो अब दुई भाइ छोरा, दुईटी छोरी,
हजुर। ए
बुहारी, नाता नातिनी, नातिनी दुईटा, दुईटा छोरी थियो, एउटा बिहे गरेर गइसक्यो,
ए
एउटा छोराको पनि बिहे भएको छैन, एउटाको छोरीको पनि बिहे भएको छैन।
तपाईँको नयाँ पिँढीहरू अब भनौँ न आफ्नो नयाँ सन्तानहरूले चाहिँ यो पेसा चाहिँ सिक्नु भयो कि भएन?
छैन छैन।
छैन है? ए अन्य सेक्टरमा हुनुहुन्छ।
अरू आफ्नो अब सजिलो त्यसो के छ, अब गाडी खट्ने भन्छन्, कोही हिँड्ने छ, कोही बाहिरतिर छ।
त्यही त नि, अहिले नेपालको त फेसन जस्तै भएको छ बाहिर जाने चाहिँ है।
बाहिर त गाउँघर जस्तै छ। 5 वर्ष भयो आउनु पाएको छैन।
ए अनि तपाईँको यो चलाउनु त यो तपाईँको पुरानै प्रविधि हो यो त, यसलाई चाहिँ तपाईँको यो चलाउनेलाई चाहिँ आरन भन्छ होइन?
आराम हुन्छ।
आरन। यो एउटा चाहिँ भनौँ न एउटा सर्भरमा तपाईँको यति एउटा आरन चाहिँ कतिपय नयाँ केटाहरूले म गर्छु भने पनि सामान्यमा यति एउटा निर्माण गऱ्यो भने कति जति खर्च हुन्छ त बुवा?
यसमा अब ठुलो खर्चै हुँदैन, आफूले गर्दा। अब यो अब सामानै अब मेसिनहरू किन्नु पऱ्यो भने त खर्चै हुन्छ होइन।
ए भनौँ न लाइनबाट चल्ने किन्यो भने।
लाइनबाट चल्ने गर्नु पऱ्यो भने त अब 20, 30, 40 हजार नभए यो जोड्नै सक्दैन नि। 50,000भन्दा तलतिरको जोड्नु सक्दैन। यो एउटालाई पर्छ 5-7 हजार।
ए यो ठोक्नेलाई? ए अनि यो त ठुलै छ नि त होइन? ए अनि तपाईँको यो गोलहरू चाहिँ तपाईँ आफै बनाउनुहुन्छ कि किन्नुहुन्छ?
पहिले पहिले त आफै बनाउँथ्यो, सकिँदैन त। अब अहिले त अब किन्ने हो।
सकिन्न, किन्नुपर्छ है। ए तपाईँको सरदरमा भनौँ न बिहानदेखि बेलुकासम्म मजाले खटेर काम गर्नुभयो भने तपाईँको ज्याला चाहिँ भनौँ न यति कति जति आउने हुँदो रहेछ दिनमा राम्रोसँग काम भयो भने?
राम्रोसँग काम भयो भने त आउँछ नि 1000-1500।
1500 जति हुन्छ है। 1500 भनेको त राम्रो तपाईँको महिनाको 45,000। सामान्य तपाईँको चाहिँ के भन्छ कर्मचारीहरूले खाने तलबभन्दा त माथि हो नि बुवा है।
मान्छेले एकदम होइन कन्टिन्यू भयो भने भन्ने कुरा मान्छेहरूले तर हेपेको पेसा मानिन्छ, तर यसमा पनि पैसा त धेरै छ नि, नभए होइन नि होइन।
सधैँ हुँदैन नि त यो भने। छ नि खानु त
तर अब मान्छे मानव शरीरलाई सबै कुरो चाहियो,
गर्नु पर्यो, गर्दै नगर्ने काँडो हुन्छ र
त्यही भएर दुःख गर्नु पर्यो।
दुःख मिलेर त खट्नै पर्छ।
त्यही त। ल ल, गुड गुड, राम्रो गर्नुभएको छ तपाईँले। अब त्यस भनौँ न पुर्खाको बिडाहरू चाहिँ धानिरहनु भएको छ।
हजुर
ल, आज चाहिँ हामी विशेष गरी हामी हेटौँडा 19 नेवारपानीबाट एकजना बुवासँग चाहिँ थोरै उहाँको सिपलाई सम्मान गर्दै हामी भिडियो निर्माण गरिराखेका छौँ। यो आज कस्तो खालको भिडियो निर्माण भएछ भनेर चाहिँ नमान्नु होला, किनभने हामी श्रमको जस्तोसुकै श्रमको पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म आज चाहिँ यहाँ एकदम आफ्नो परिश्रममा रमाइरहनु भएको बुवाको चाहिँ भिडियो निर्माण गरेको छु होइन। तपाईँहरूलाई कस्तो लागेको छ एउटा प्रतिक्रिया दिनु होला। अनि हाम्रो यो एरियामा चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ, त्यो भएर म आज उहाँको श्रमको सम्मान गर्दै एउटा भिडियो निर्माण गरेर आएको छु। अनि तपाईँको यो सेक्टरमा तपाईँ काम गरिरहनु भएको छ, अनि यसमा के ठेक्काहरू पनि आउँछ तपाईँलाई काम गर्दा?
आउँछ गर्न सके त।
सकेसम्म आउँछ, होइन? काम गर्नेलाई चाहिँ छ भन्ने कुरा भयो।
हजुर
ल बुवा ल, अब हामी छोटो गफ भयो होइन।
हजुर
अन्त्यमा तपाईँ भनौँ न नयाँ पुस्ताहरूले पिँढीहरूले चाहिँ सिक्न चाह्यो भने यो कुरा चाहिँ कसरी सिक्न सकिन्छ, यसको बारेमा थोरै जानकारी दिनुभयो हजुर।
हजुर। सिक्नु कत्रो कुरो छ र, यो हेरेर जान्ने कुरो हो यो।
हजुर,
कुनै अब अरूसँग सिक्दै गर्नुपर्ने पनि होइन यो, अर्कोले गरेर हेरेर जान्ने कुरो हो यो।
पसिना बगाउनु पर्यो।
पसिना बगाउनु पऱ्यो। अब ठुलो नजान्नेलाई त अब कुनै काम पनि जति घोटेर यसो खुवायो भने हुँदैन होइन।
ल, हजुर
त्यो मनमा हेका नलिने, हेका लिनेलाई पनि आजको भोलि गरिहाल्छ नि।
हजुर, त्यही त। तर फेरि यसमा तपाईँ कुट्नु पिट्नु मात्रै कुरा होइन रहेछ नि त। यसमा त तपाईँको सबैभन्दा ठुलो कुरो त के पान मिलाउनु पर्ने कि के भन्छ होइन?
सबैभन्दा ठुलो त अब त्यो कुट्नु पिट्नु त जसले पनि सक्छ। सबैभन्दा ठुलो के चाहियो भने पानी मिलाउनु जान्नु पऱ्यो, त्यति हो।
पान मिलाउनलाई अब पान पनि फेरि कुन फलाममा कस्तो हाल्ने होइन, अब त्यो त्यस्तो हुँदो रहेछ नि त।
हुन्छ।
अब कडा हाल्ने कि नरम हाल्ने कि, अब कडालाई कसरी हाल्ने नरमलाई कसरी हाल्ने भन्ने हुँदो रहेछ त।
हजुर।
त्यो कारणले पनि त्यो चाहिँ कुराहरू चाहिँ अलिक फरक हुँदो रहेछ। त्यो कुरो चाहिँ सिक्न पर्यो मेन चाहिँ होइन त बुवा। ल, छोटो भिडियो जानकारीको लागि तपाईँले चाहिँ समय दिनुभयो, बुवालाई धेरै धेरै धन्यवाद। ल, अहिले हामी भिडियोबाट छुट्टिन चाहे। ल हस् बुवा, धन्यवाद भनिदिनु यता साथीहरूलाई।